कहिलेकाहीँ चाहिँ आफूलाई यति धेरै होइन अब एकदमै थाकेको फिल हुन्छ। अनि त्यसबाट अब कति खाना खाने त भन्ने भयो क्या मलाई चाहिँ। अनि त्यसबाट चाहिँ अब हेल्दी चिज होइन, अब थुक्पा चाउमिन मोमो खाउँ भन्दा चाहिँ एक्कासी पेटमा छिर्दा चिल्लो हुन्छ। अनि चिल्लो भइसकेपछि चाहिँ मैले ल्याएँ ओट्स प्लस दही ल्याएँ। अनि दही त मेरो एकदमै धेरै फेभरेट हो है। अनि मैले ओट्स पनि भिडियो गरिरहेको छु होइन, तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि मैले भिजाएँ होइन, दही र ओट्सलाई मजाले भिजाएँ, तर मजाले चलेको रहेनछ। भिजाइसकेपछि भिजाउँदा भिजाउँदै फेरि गाइने दाई आउनुभयो, अङ्कल आउनुभयो। अनि त्यस पछाडि नानी मैले सुरु गरेँ भन्नुभयो। अनि त्यस पछाडि उहाँले चाहिँ आफ्नो संस्कार अनि संस्कृतिहरू चाहिँ झल्काउँदै हुनुहुन्छ होइन। यो हाम्रो एकदमै लोप भइसकेको हो नि त, भइसकेकै छ नि त। उहाँले जगाइराख्नु भएको छ आफ्नो रीतिरिवाजहरूलाई, खुसी लाग्यो। अनि फेरि लपक्क भिजे जस्तो भयो। अनि त्यस पछाडि चाहिँ मैले ओट्स र दही भिजिसकेपछि अब म खानालाई रेडी भएँ। अनि खाने बित्तिकै फेरि अब दिउँसो त बिजी त भइनँ। सो लगभग 4-5 बजीतिर आउनुभयो। अनि उहाँहरूले चाहिँ सबै कपाल देखाउन थाल्नुभयो। मेरो पनि कपाल तान्ने हो, मेरो पनि कपाल तान्ने हो भनिराख्नु भएको थियो। मैले साइडबाट चाहिँ भिडियो गरिरहेको थिएँ, क्याप्चर गरिरहेको थिएँ। सो अनि उहाँ यतापट्टि फर्किराख्नु भएको छ, उहाँ बुनेको चाहिँ गर्ने नै हुनुभयो। उहाँ चाहिँ ब्राइड हुनुहुँदो रहेछ। सो अनि त्यसबाट इमर्जेन्सी आएको हो, हामी त भ्याउनुहुन्छ भन्नुभयो। ओके म भ्याउँछु भनेर मैले हतार हतार होइन, अब छिटो काम त गर्नै पर्यो। अनि मैले वास गरिराखेको छु। अनि क्लाइन्टको हेयर चाहिँ मैले वास गरिराखेको छु। अनि त्यसबाट चाहिँ अब के गर्ने कस्तो गर्ने होइन, लगभग यताउति गर्दा 6 पनि बजिसक्यो। उहाँको चाहिँ क्रिम एड गरेर फेरि पनि ल्यासेस एक्सटेन्सन गर्नको लागि एकजना क्लाइन्ट पनि आउनुभयो। अनि उहाँको चाहिँ ल्यासेस एक्सटेन्सन गरिसकेर भिडियो गरिराखेको छु। अलिअलि उहाँलाई पोली पनि राखेको छ। एक्सटेन्सन गर्दा आँखा त अवश्य ग्लुको इफेक्ट हो होइन, पोल्छ नै, तपाईँहरूलाई गरिराख्नु भएको हो भने थाहा हुनसक्छ। सो मैले उहाँको गरिसकेको छु। अनि फेरि एकजना मेमले रोटी बोकेर आउनुभएको रहेछ। म एकदमै बिजी बिजी थिएँ। अनि क्लाइन्टलाई त भोक लाग्छ, क्लाइन्टलाई खाजा त दिनै पर्यो। अनि मैले रोटी र चिया दिएँ। अनि फेरि बुनेको मैले तान्न सुरु सुरु गरेँ। लगभग 6-7 बजीदेखि स्टार्ट भएको थियो होला। लगभग 7 लगभग गर्दा गर्दा त 10:30 भइसकेको थियो होइन। अनि त्यसबाट मैले चाहिँ मजाले गरिराखेको छु। अनि आइरनिङ गरिराखेको छु। एकदमै हेर्दा राम्रो भए पनि यति गाह्रो हुन्छ, यति होइन, ओ my God कुरै नगरौँ होइन, यति प्रेस पर्छ। भोलि बिहान त यस्तो थाक्छ, यति थाक्छ म होइन, कुरा गरेर साध्य नै छैन क्या। अनि मैले चाहिँ तानिराखेको छु। अनि बुनेले चाहिँ मेरो फेस त आउँदैन नि भनेर, अँ आउँदैन भनिराखेको छु। अनि उहाँ चाहिँ ब्राइड भएर एकदमै बिजी हुनुहुन्थ्यो फोनमा पनि होइन। अब आफन्त साथीभाइकोहरूको कति कल आउँथ्यो नि त होइन, अब कता हो के हो भनेर। अनि त्यही भएर चाहिँ गफ गर्दै गर्दै चाहिँ मैले पनि आफ्नो काममा इन्जोय गरिराखेको छु होइन। जस्तो कि फ्री भन्दा म काम गर्न पाउँदा आफूले आफूलाई चाहिँ एकदमै धेरै कस्तो रमाइलो फिल हुन्छ नि त। अब गल्ने कुरा अर्कै कुरा हो होइन, तर अब आफ्नो कामलाई प्रायोरिटीमा राखेर गफ गर्दै काम गरिरहेको छु। सो अनि त्यसबाट चाहिँ अनि मैले रोकेछु है, रोकेछु। अनि तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि बहिनी चाहिँ बसिराख्नु भएको छ फेरि पनि। लौ सबैजनाले चाहिँ सटर बन्द गरेर जान गइसक्नुभयो। मलाई त यति डर लागिसक्यो, ओ my God, 10:30 बजीसम्म ला नगर प्रहरीहरूले त हामीलाई लाँदैन भन्दै पनि गफ गर्दै गर्दै यति राम्रो रिजल्ट आइसक्यो, हेर्न सक्नुहुनेछ। उहाँको एकदमै फ्रिजी अनि ड्राई हेयर थियो, तर उहाँको रिजल्ट चाहिँ एकदमै वाउ टाइपको आइसकेको छ है। अनि क्लाइन्ट पनि ह्याप्पी, म पनि ह्याप्पी होइन। अनि अब यसरी लगभग 11 बजिसक्यो, अब के गर्ने कसो गर्ने। लगभग 9 बजीतिर बहिनी आउनुभएको थियो, मेरो रेगुलर क्लाइन्ट यहाँ नजिकै हुनुहुन्छ। आज तपाईँलाई ढिलो नै हुन्छ, म पनि एक्लै छु दिदी, आज म खाना बनाउँछु, मेरोमै जानुपर्छ है भनेर भन्नुभयो। मलाई त ढुङ्गा खोज्दा देउतै जुरे जस्तो भयो। अनि त्यसबाट ल ल म मासु किन्छु, तपाईँ मजाले बनाउँदै गर्नुहोस् भने।
अनि मलाई त अब कस्तो थाक्या हुन्छ दिनभरि होइन, अब पकाएर खुवाउने मान्छे हुँदा पनि कति जस्तो कि सकुन फिल हुन्छ नि त, सकुनै होइन, इन्डियनमा सकुनै भन्छ है, आनन्द फिल हुन्छ। सो मैले साइडमा हिमालय पनि बसिरहेको छिन्, अनि ऊ इन्डिया बसेर आएको मान्छेलाई अब इन्डियन भाषा त मलाई मजाले आउँदैन, सोधिरहेको छु क्या मैले। अनि सो बहिनीले लिन आउनुभयो 11 बजे, बिचरा टस बाल्दै बाल्दै पल्लो घर हो, धेरै टाढा त होइन। अनि बिचरा उहाँले चाहिँ खानाहरू पस्किराख्नु भएको छ। अनि उहाँले चाहिँ सुँगुरको मासु ग्रेभी बनाउनु भएको थियो, बिचरा दाल पनि बनाउनु भएको रहेछ, स्यालेडहरू पनि, काँक्रा मुला रेडी गरिराख्नु भएको रहेछ है। अनि अब लखर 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 गर्दै के गर्ने, अब खानै पर्यो गएर। अनि मलाई चाहिँ खाना चाहिँ ओ my God एकदमै धेरै पस्किराख्नु भएको छ। ओ म त गडेको छैन त हौ बहिनी, अलिकति लैजाऊ भनेर मैले बहिनीलाई अलिकति, बहिनीले चाहिँ लाँदै हुनुहुन्छ खानालाई है। भन्दा पनि निकालिसकेर मैले चाहिँ अब के गर्नु, यति धेरै त खाँदिनँ भनेर निकालिरहेको छु। अनि मैले चाहिँ ओ my God है, ओ my God यति धेरै गणेशको खाना जस्तै मलाई राखिदिनु भएको रहेछ। अब यति त जाँदैन, दाल छ, स्यालेड पनि सबै चिज अटाउनै पर्यो। अनि बसेर हामी चाहिँ बस बस बहिनी बस भनेर मैले चाहिँ के लाने त भन्दा चाहिँ मैले चाहिँ कोसेली सबै बन्द, रक्सी पसल चाहिँ अब खुल्लै थियो। अनि रक्सी पसल खुल्ला भए पनि मैले चाहिँ हामी चाहिँ ड्रिङ्क ऊ पनि गर्दैन म पनि गर्दिनँ। मैले ड्यु बोकेर गएको थिएँ। बिचरा उहाँले चाहिँ ग्लास सफा गर्दै हुनुहुन्छ ड्यु पिउनको लागि। ड्यु स्प्राइट मनपर्छ कि कोक भनेको मैले, मलाई चाहिँ स्प्राइटै मनपर्छ, कोक त कस्तो सिर्र हुन्छ हौ भन्नुभयो। ओके म स्प्राइटै लिएर आउँछु भनेर। ओके अनि भोलिपल्ट त अब मलाई अरूको मासु सुत्यो भने निन्द्रै नलाग्ने है, निन्द्रै नलागेपछि चाहिँ म 7 बजे नै आएँ। ओ my God हिजोको काम बिजी, त्यस पछाडि लथालिङ्ग देखेँ लगभग भर्खरै तपाईँहरूले देख्न सक्नुहुन्छ घाम झुल्किरहेछ है, एकदमै कलिलो घाम झुल्किरहेछ। सो अनि मैले चाहिँ सबै अब सरसफाइ गर्न सुरु गर्नुपर्छ। मैले भिडियो बनाउँदै थिएँ है, आफैले बोलेर भिडियोहरू बनाएर राख्छु नि त। सो मैले चाहिँ युट्युब च्यानलमा हालि नै रहन्छु। अनि यो चाहिँ मैले आफ्नै भोइसबाट चाहिँ मैले हालिराखेको छु। अनि सबै लथालिङ्ग, ओ my God सास पनि फेरेँ। अब सास मात्र फेरेर भएन, काम त फटाफट गर्नै पर्यो है। ओ my God मैले क्यामेरा घुमाइराखेको छु। अनि त्यसबाट अब मेरो हुन्छ सरसफाइ सुरु है। अब कहाँबाट सुरु गरौँ भनेर चाहिँ मैले हेरिराखेको छु होइन। आइरनको तारहरू जताततै छ है। ओ my God मेरो कार्पेट बिच छ र इग्नोर गरिदिनु है एकछिनको लागि भए पनि, किनभने यो कार्पेट हालेको त्यति धेरै भएको छैन। अब के गर्ने त होइन, अब मान्छे आएको ठाउँमा हिँडेको ठाउँमा नफाटेर चाहिँ कहिले फाटोस् त होइन। अनि त्यही भएर चाहिँ मैले अब अनि के गर्ने के गर्ने के गर्ने के गर्ने के गर्ने, अनि काम सुरु सुरु हुन आँटिरहेछ। अनि मैले निकै लामो नै भिडियो बनाएछु होइन। अनि भिडियोहरू यताउति सबै कामहरू अब सुरु गर्नै लागेँ। भिडियो चाहिँ निकै लामो नै बनाएछु है, किनभने मैले बोल्दा बोल्दै पनि अब यति लामो भिडियोमा के बोल्ने भनेर वर्डहरू नै पाइराखेको छैन क्या। सो अनि लथालिङ्ग छ, यति बिजी यति बिजी कुरै छोडौँ है। बिजी भएको बेलामा क्लाइन्टहरू पनि क्लिन्जिङको लागि पनि आउनुहुन्छ, फेसियलको लागि पनि आउनुहुन्छ। अनि मैले ल्यासेस एक्सटेन्ड त भ्याएँ भ्याएँ, थ्रेडिङ त बिहानै चाहिँ अब एक दुईवटा भ्याएँ, दिउँसो त कतिजना क्लाइन्टहरू उम्किनुहुन्छ, किनभने काम गर्ने बहिनीको पनि व्रतबन्ध अनि आउन भ्याउनु भएन। अनि एक्लैले ओ my God सास फेर्न पनि पाएको छैन, गरेको छ गरेको छ गरेको छ। ऊ चाहिँ अहिले आज चाहिँ आउनु भएको छ। अनि उहाँले चाहिँ टाउको कनाउँदै बसिराख्नु भएको छ, किनभने हिजो एकदमै काम गर्नु पर्यो होला व्रतबन्धमा। छिमेकीलाई त अब आफूलाई पनि सहयोग गर्छ, आफूले पनि गर्नै पर्यो। अनि पक्कै पनि पसिनाले च्यापच्याप भइरह होला, उसले चाहिँ आफ्नो टाउको खेलाइराखेकी छिन्। मैले भोइस रेकर्ड गरिरहेको छु, उतै उतै छिन् है। अनि त्यहाँबाट मैले भिडियोहरू पनि गरिराखेको छु होइन। अब बाहिरतिर यस्तो छ, अब मैले चाहिँ क्लिन गर्नुपर्ने भनेर। अनि मैले चाहिँ फेरि भिडियो नै एउटै बेगर नकाटी नै गरेको छु क्या, अनि त्यही भएर यस्तो भयो। अनि देखाइराखेको छु मैले बाहिरदेखि भित्रहरू पनि सामानहरू पनि मिलाउनु पर्ने, अब लथालिङ्ग हुन्छ काम गरेपछि भनेर।
अनि कस्तो भयो त व्रतबन्ध हिमालु? राम्रो भयो?
राम्रो भयो।
राम्रो भयो है। रोटी ल्याएनौ नि है?
रोटी त भोलि पर्सि ल्याउँछु नि।
अब अरूकोमा होइन, अरूकोमा मिल्दैन, त्यही त सबलाई।
अँ अरू लिएको छैन, ल्याएपछि त म पखाइहाल्छु नि तपाईँलाई।
ल ल ओके। अनि गफ गर्दा गर्दै फेरि पनि यो चाहिँ अर्को दिनको काम हो है। अनि हेयर नानो प्लास्टिक, आउनुहोस् आउनुहोस्, welcome है। मेरो बोल्दा बोल्दै मैले भोइस रेकर्डिङ गर्दा गर्दै अर्को क्लाइन्ट पनि आउनुभयो।
कम्ती ज्यादा
अफ एयर बस्नुहोस् ल, म यहाँनिर भोइस रेकर्ड गरिरहेको छु। अनि उहाँको चाहिँ एकदमै राम्रो भएर ओ my God कपाल, मैले किनभने यति दुःख गरेर गरेपछि एउटा टिकटक र भिडियो त लिनै पर्यो। अनि मैले चाहिँ भिडियो गरिराखेको छु। उहाँ पनि एकदमै रेगुलर हाम्रो क्लाइन्ट हुनुहुन्छ होइन। अनि पैसा आयो, पैसा मैले पैसा थापिराखेको छु। पैसा नपाउँदा को चाहिँ खुसी हुँदैन र होइन, त्यो पनि मेहनतको फल। ओ my God, म हाँस्दै हाँस्दै आफ्नो गोजीमा राखेँ, किनभने एप्रोन पनि लगाएको थिइनँ। चाबी भनेको कहाँ हुन्छ हुन्छ, कहिले एप्रोनमा कहिले गोजीमा होइन। लौ अब यति थाकेर गएपछि त मासु त खानै पर्यो। दुःख गरेकै के को लागि? खानाकै लागि हो।
के गर्नुहुन्छ?
मैले सुँगुरको मासु आधी किलो लगेँ। अनि हेर्दा चाहिँ अब चर्लाम चुर्लुमै देखे पनि जिब्रोको लागि होइन, मेरो हेल्थको लागि चाहिँ बनाएको सब्जी हो। त्यही भएर मैले थ्रेडिङको लागि सिकाउँदै गर न हिमालु धागो उहाँ सिक्न आउनुभएको हो क्या।
ए
मैले भोइस रेकर्ड गरिरहेको छु।
उहाँ पनि सिक्न आउनुभएको?
होइन, उहाँ त सिकिसक्नु भएको हो, सघाउनुहुन्छ मलाई।
ए
सघाउँछ मलाई। थ्रेडिङ त राम्रो गर्छ, हातहरू यस्तो यस्तो गर्ने भनेर आइडिया दिँदै गर कि। अनि मैले यहाँ रेकर्ड गरिराखेको छु। अनि यता हजुर, ए छाता त्यहाँ खोलेर राख्नुहोस् न ढोका साइडमा।
छाता कहाँ सुकाउन पाए त हुन्थ्यो। छाता
अनि बोल्दा बोल्दै क्लाइन्ट पनि आजदेखि चाहिँ थ्रेडिङको क्लासको लागि चाहिँ आउनुभएको छ। अनि हिजो आएर कुरा गरेर जानुभयो। अनि म चाहिँ भोइस रेकर्डमा एकदमै बिजी छु। ओ my God, किनभने यति धेरै गरिसकेँ नि त, अब सक्न सक्न पनि लाग्यो। अनि सुँगुरको मासु मैले खिचिराखेको छु, किनभने भिडियो त बनाउनै पर्यो अनि टुक्रा टाक्री है।
झोला यहाँ राख्नु मेरो पत्नी छ कि।
हस् हस् हुन्छ। अनि जिब्रोको लागि होइन, यो चाहिँ
म गर्ने नि सिक्ने थियो।
जिब्रोको लागि हो।
ल बस्नु। म
उहाँलाई त्यहीँ राखेर सिकाउँदा पनि हुन्छ।
हो।
त्यहीँनिर म आउँछु, रेकर्ड गरिरहेको छु नि, त्यही भएर।
ऊ खोल्नु पर्यो।
खाना खाइरै आउनुभयो?
अँ कस्तो जाडो आमा फेरि।
ए कति चिसो है। त्यही त त्यही त।
अँ आज ढिलो ढिलो उठाइ भयो भन्दा पनि एक्सर्साइज गर्न मलाई टाइम लाग्छ कि।
हजुर हजुर।
दाँतमा टोक्नु पऱ्यो है। हिजो
दाँतमा टोक्नु पर्यो।
पहिला फर्स्ट दाँतमा
दाँतमै हाल्नु पर्यो, दाँतमै हो। त्यसरी त्यसलाई एकदमै कस्नु पर्यो।
अनि
अनि मैले यता त्यो ट्रेनिङको लागि आउँदै हुनुहुन्छ, म चाहिँ अब बिहान बेलुकी चाहिँ हिँडेर जाँदैछु। अब धेरै थाकेको बेलामा त म सक्दिनँ, ढिलो भएको बेलामा पनि सक्दिनँ।
दुईवटा
अनि हिँड्दै आउँदा चाहिँ नरिवल देखेँ। नरिवल पानी त हेल्थको लागि एकदमै राम्रो हो। अनि मैले सोधिरहेको छु कि अलिक पानी हुने चाहिँ छानेर दिनुहोस् है दाइ भनिरहेको छु। उहाँले चाहिँ एकदमै राम्रै छानेर दिएको है भनेर भन्दै हुनुहुन्छ। यो ठुलो हेर्दा ठुलो छ त हौ, यो ठुलोमा धेरै पानी होला त हौ भनिराखेको छु क्या जिस्काउँदै।
यो त रङै छ नगर्ने।
अनि त्यहाँदेखि चाहिँ होइन होइन, हात बेर्न सिकाउने हो तिमीले गर्ने होइन नि हिमालु। अनि त्यहाँदेखि चाहिँ उहाँले चाहिँ यही राम्रो हुन्छ भनेर भनिराख्नु भएको छ।
भयो त्यसो भने ए
अनि ल काटेर दिनुहोस् है भनेर जानुभयो। अनि मैले चाहिँ भिडियो गरिराखेको छु। मेरो फेभरेट फेभरेट फ्रुट्सहरूको भिडियो पनि गर्न परिगयो होइन।
म खै 50 गएर होला। अनि गरौँ।
म त एकदमै धेरै मनपर्छ मलाई चाहिँ फ्रुट्सहरू चाहिँ। अनि सो अनि यो नरिवल अनि यही गरिदिनुहोस् भनिराखेको छु मैले।
मैले अनि तपाईँ त यो हातमा चेक्नुभएको छ, म त यो ढाडमा चेकिरहेको थिएँ। मैले त देब्रे हातमा नि त बेल्दा। ए हो, म त देब्रे हातले गर्छु नि त।
ठिकै छ ठिकै छ, सानै ठिक होला भनेर क्या।
कसो गर्नु नि?
अनि उहाँले चाहिँ काट्नलाई चाहिँ भित्र गइराख्नु भएको छ। अनि मैले भिडियो बनाइराखेको छु होइन।
यो धागोसम्म
अनि त्यहाँदेखि उहाँले चाहिँ कटिङ गरिराख्नु भएको छ वरिपरि अब खानेकुराहरू सबै।
यसो गरौँ।
अनि साँच्चीकै भरी रहेछ क्या, सानो नरिवलमा साँच्चीकै धेरै नै पानी हुने रहेछ।
तपाईँ त खालि हेरेर तपाईँ गरौँ।
अनि मैले चाहिँ भिडियो गरेँ, साँच्चीकै रहेछ है दाइ तपाईँले भन्नुभएको, अबदेखि म सानो सानो नरिवलै पिउनु पर्यो, पानी हुँदो रहेछ यस्तो भरी क्या।
चलाउँछु, चलाउँछु।
ओ my God, एक गिलासमा पनि बढी नै थियो होला।
यसो गर्नुपर्ने।
सो अनि मैले चाहिँ अब खाँदैछु, अब खानलाई चाहिँ सुरु गरिरहेको छु होइन।
अनि मैले खाइसकेर पनि भिडियो बनाएँ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
त्यो बाटो किचकिच भयो।
अनि मेरो फेभरेट डार्क चक्लेट है, मलाई चाहिँ एकदम मनपर्छ। अनि आउँदा आउँदै सपिङ त गर्नै पर्यो होइन। अनि सपिङ पनि मैले गरेँ।
सरी।
मेरो एप्रोन अलिकति पुरानो भइसकेको थियो, अनि मेरो एप्रोन अनि यो रहेको छ, यो चाहिँ ह्यान्ड टावल होइन। ह्यान्ड टावल पनि चाहियो किनभने के समाइन्छ, पानीहरू हुन्छ होइन, मोबाइलहरू खेलाइराखिन्छ।
यसलाई के गर्नु सासुले?
अनि ह्यान्ड टावल मैले दुईटा सपिङ गरेर आएँ।
तान्नै पर्छ। यसले
यो तपाईँहरू देख्न सक्नुहुनेछ, मेरो फेभरेट क्युटवाला ह्यान्ड टावल रहेको छ है।
यसले बाली निकाल्नु।
अनि रहेको छ कलरहरू तपाईँहरूलाई देखाइराखेको छु होइन। तपाईँहरूलाई कुन कलर मन पर्यो? मलाई त दुइटै मन पर्यो। अनि एप्रोन सुरुवाला चाहिँ वाटरप्रुफवाला पिङ्कै थियो, अनि यो चाहिँ अलिकति लाइट पिङ्कमा पर्यो। अनि मैले देखाइराखेको छु क्या, ओ my God कति क्युट, मनमा नै क्या। अब के गर्ने होइन, मलाई चाहिँ क्युटवाला सामानहरू एकदमै मनपर्छ। अनि ह्यान्ड टावल पनि किनिसकेँ होइन। अनि यस्तै यस्तै छ। अनि भिडियो पनि गर्दै बसिराखेको छु होइन। अब के गर्ने त, चाहियो नै, आफूलाई चाहिने सामान त किन्नै पर्यो होइन।
यसले चाहिँ निकाल्ने होइन?
मेरो फेभरेट एप्रोन।